नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई। अहिले चाहिँ छु म बम्बईको फिल्म सिटी गेट अगाडि साथीहरू। अनि आज चाहिँ म आएको छु बम्बईको फिल्म सिटी घुम्नलाई। धेरै वर्षपछि आएको म। गाडी आउँदैछ, म यता आउँछु है, किनकि यो गेटबाट चाहिँ हामी भित्र जाने हो। अनि पहिला चाहिँ अब फ्री थियो क्या, टिकटहरू लिनु पर्दैन थियो, तर अहिले चाहिँ अब टिकटहरू लिनुपर्छ। अनि मेरो बुढा चाहिँ टिकट लिन गइसकेको छ। अनि अब म कता कता जान्छु साथीहरू, म हजुरहरूलाई घुमाउँछु। आज चाहिँ हामी मुम्बई फिल्म सिटी घुम्ने है। अब यो बसमा चाहिँ हामी भित्र जान्छौँ अनि फिल्म सिटी घुम्छौँ। हजुरहरू पनि हामीसँगै हिँड्नुहोस् है साथीहरू। अनि यो चाहिँ हो गेट।
गेट में सेटिंग डिपार्टमेंट है, वहाँ सारे सेलिब्रिटी फर्स्ट गेट से जाएंगे, तो शाहरुख हो, सलमान हो, कोई भी हो, और जो जीत के आता है वो भी फर्स्ट।
कपिल शर्माको सोको रहेछ यो चाहिँ। त्यो चाहिँ अनुपमा सिरियलको सेट हो।
बापूनगर इस जगह का नाम महात्मा गांधी के पहले थे और ये कुछ बना रहे हैं तो ये बिग बॉस के घर पे जाएगा, आर्ट से बनेगा।
यो देख्न त केही देखिँदैन।
और ये जो रास्ता जा रहा है,
अनि यो चाहिँ तारक मेहताको सेट हो।
राइट से ध्यान दीजिए मेरे, ये मेरा राइट हैंड है, तो हिंदी और इंग्लिश दोनों में लिखा।
यसरी देख्न चाहिँ देखिँदैन। यो गोकुल धाम भनेर हुन्छ नि, यही हो।
हल्का दो, हल्का दो। पहला घर है बबीता जी का, बबीता जी को जानते होंगे।
फिल्ममा यो पञ्चायतहरूको के के सिन देखाउँछ नि, यो चाहिँ यो घर हो। यसलाई चाहिँ अब अलग अलग तरिकाले डेकोरेसन गरेर देखाउँदो रहेछ। अनि यतापट्टि चाहिँ छ मन्दिर, जुन सिरियलहरूमा फिल्महरूमा तपाईँहरू हेर्नुहुन्छ। अनुपमा जुन आएर भगवान्जीसित माग्छिन्, अनि हाम्रो अमिताभ बच्चन सर पनि मैं तेरे दरबार पे नहीं आऊँगा भन्ने मन्दिर पनि यही हो। फिल्म सिटीको मन्दिर हो यो चाहिँ। अनि यो चाहिँ अब जुन जुन भगवान्को हुन्छ त्यही त्यही भगवान्लाई ल्याएर राख्नुहुन्छ अरे। अनि कलरहरू अलग अलग गरेर चेन्ज गर्नुहुन्छ। अनि यहाँ चाहिँ बाँदर देउता पनि हुनुहुन्छ। ओइ मङ्की, त्यहाँभित्र चाहिँ गुम है किसी के प्यारमा सुट भइरहेको रहेछ। अनि ऊ त भ्यानमा चाहिँ छन् अरे हिरो हिरोइन, अब हामीलाई त हेर्न दिँदैन साथी। अनि अहिले चाहिँ हामी फिल्म सिटीभित्र छौँ। अनि यहाँ पछाडि चाहिँ होइन त्यो फिल्म सिटीको स्कुलहरू, केटाकेटीको के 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 हुन्छ नि सबै यो सेट हो क्या, यो बनाएको हो। अनि अब भित्रभित्र त जान दिँदैन नि त, यहाँको रुल्सको हिसाबले अलाउ गर्दैन। त्यही भएर जे जे देखाइरहेछ हामी पनि त्यही त्यही हेरिरहेछौँ। गर्मी चाहिँ यस्तै छ, सबै यो सेट हो। यो चाहिँ ये रिश्ता क्या कहलाता है को अरे, यो सिरियल चाहिँ म हेर्छु, त्यही भएर यो चाहिँ मैले लिएको छु।
जहाँ पर सब तारीख के तारीख मिली, तो ये बॉलीवुड का कोर्ट है, अदालत है, लेफ्ट साइड high court, supreme court, Punjab court, Gujarat court, family court, अदालत, कोर्ट अदालत।
तर यसरी नै हेर्ने हो क्या, बाहिर बाहिर, भित्र त जानै दिँदैन।
जितना कोर्ट बाहर है उतना कोर्ट अंदर भी है। बाकी का जो भी कोर्ट कचहरी का सामान होता है, छोटी वाली वो सारा सामान रेंट पे लाते हैं।
अनि कोर्टहरू, पुलिस स्टेसन सबै यतै छ।
और यहाँ पे अगर आपको इंसाफ नहीं मिला,
अनि साथी यहाँ चाहिँ पहिलेको जस्तो चाहिँ रहेन रहेछ क्या, अब चाहिँ सबै थोक बन्द बन्द गर्ने होइन। पहिला चाहिँ यस्तो खुलेर नै हेर्न दिन्थ्यो सुटिङहरू पनि। अनि अब चाहिँ रुल रेगुलेसन धेरै नै रहेछ, त्यही भएर अब पहिले हामी आउँदा जस्तो थियो त्यस्तो मजा चाहिँ नआउने रहेछ। अब त्यतिखेर उमेर पनि हुन्छ होइन। अनि चाहिँ अलिअलि यताउता त्यो बन्द बन्द भएरै देखाइरहनु भएको छ। अनि अब एउटा चाहिँ के पार्क छ अरे, अनि त्यो पार्क हेर्न हामी जाँदैछौँ साथीहरू।
पीछे के आगे के।
अनि मेरो पछाडि चाहिँ पिकेजी हुनुहुन्छ। पिकेजी चाहिँ उहाँ डान्स देखाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यसरी फोटो खिचेको। अनि तपाईँ पिकेजीलाई त हजुरले चिनिहाल्नुहुन्छ, को पिकेजी भनेपछि। अनि हामी चाहिँ यो सबै हेर्दैछौँ, घुम्दैछौँ। फिल्म सिटीभित्र यहाँ बलिउड पार्क रहेछ, अनि त्यहाँभित्र चाहिँ हामी घुमिरहेछौँ साथीहरू, रमाइलो गरिरहेछौँ। अनि हामीले पिकेजीको डान्स पनि हेऱ्यौँ। अनि पिकेजी उहाँ देखाउँदै हुनुहुन्छ।
पद्मावती। I think so. ल, यो राजकुमारहरूको गद्दी जस्तो छ। It's really excellent.
We are inside Film City. Thank you.
अनि मलाई चाहिँ लाग्थ्यो यो डन्डी घुम्दो रहेछ क्या, मलाई चाहिँ यो लाग्छ घुम्थ्यो जस्तो लाग्थ्यो। आज चाहिँ म यसमा घुमेँ। बच्चा बच्चा हुनु मन लाग्दो रहेछ त्यति। यो कुन फिल्मको हौ?
पद्मावत हो।
होइन, अनि यो अमिताभ बच्चनले चलाएको बाइक अजय देवगनको हो?
अजय देवगनको। गोलमाल अगेन।
ए, गोलमाल अगेनको बाइक। यो चाहिँ हो थ्री इडियट्सको आमिर खानले यसो यसो गर्छ नि, त्यही हो यो। कस्तो मजाले बनाएको रहेछ। यसमा पनि बस्छु अनि म यसमा पनि बस्छु। अनि यो चाहिँ के हो तपाईँहरू आफै चिन्नुहोला।
खाना खाँदैछ भने हामीलाई ठगिहाल्यो, केही पनि देखाएन बाघ।
मेरी टीवी तोड़ी है, अब मैं तेरी करूंगा ढाके टेके। कौन सा प्रोग्राम है? मतलब ये भी 100 करोड़ में।
साथी, अनि अब हामी चाहिँ सबै थोक घुमिवरी यहाँ बाहिर आएर बसेको छौँ। अब बस आउँछ अनि हामी चाहिँ बसमा चढेर जान्छौँ घरतिर। सो साथीहरू, आजको भिडियो चाहिँ म अब यहीँ एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो भन्नुहोला। अनि मसित चाहिँ बुढा हुनुहुन्छ यहाँ। अनि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई साथ सपोर्ट दिनुहोला साथीहरू। त्यति भन्दै आज चाहिँ म भिडियो एन्ड गर्छु। हस् त, नमस्ते।